स्वागत छ कार्यक्रम शैक्षिक दर्पणमा।
हस्, धन्यवाद।
के छ अहिलेको? अहिले लकडाउन छ। गत वैशाख 16-17 देखि महोत्तरी जिल्लामा पनि लकडाउनको घोषणा भयो अनि त्यो बेलादेखि पठन पाठन ठप्प भइसकेको छ। के अवस्था छ अहिले त?
अब अहिले चाहिँ हालसम्म नेपाल सरकारले लकडाउन निषेधाज्ञा नै जारी छ महोत्तरी जिल्लामा पनि। त्यसको प्रभाव हाम्रो यस औरही नगरपालिकामा पनि परेको छ। हामीले चाहिँ यो शैक्षिक गतिविधि चाहिँ हाम्रो यो वैशाख 13 गते भन्दा पछाडि हुन सकेको छैन। निर्धारित परीक्षाका कार्यक्रमहरू पनि सम्पूर्ण स्थगित भएका छन् र अहिले चाहिँ हामीले यो आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशन गर्ने केही विद्यालयले गरिसकेका छन्, हामीले निर्देशन दिइसकेका छौँ र केही विद्यालय बाँकी छन् जुन विद्यालय अहिले पनि आन्तरिक मूल्याङ्कनबाटै जुन विगतको परीक्षा लिएका थिए, अर्धवार्षिक परीक्षा, त्रैमासिक परीक्षा, त्यो परीक्षाको आधारमा नतिजा प्रकाशन गर्ने काम जारी छ। र सँगसँगै विद्यालय असार 1 गतेबाट यो शैक्षिक सत्र 2078 को विद्यार्थी भर्ना अभियान चलिरहेछ र यो काम अहिले विद्यालयमा धमाधम भइरहेको छ। मात्रै विद्यार्थी विद्यालय नआएका हुन्, विद्यार्थीहरू शिक्षकहरूसँग निरन्तर सम्पर्कमा छन्, भर्ना अभियान चलिरहेछ।
यसको मतलब विद्यालय अहिले खुलेको छ कि छैन?
विद्यालय चाहिँ शिक्षकहरू जानुहुन्छ, प्रशासनिक काम गर्नुहुन्छ, विद्यार्थीहरूले चाहिँ शिक्षकहरूसँग फोनकै माध्यमबाट आफ्नो कुराकानी राख्ने, आफ्नो जिज्ञासा मेटाउने काम गर्दै आउनु भएको छ।
अब के गर्नुहुन्छ? विद्यालय खोल्नुहुन्छ कि के गर्नुहुन्छ? कुन के अनलाइन शिक्षा माध्यम गर्नुहुन्छ कि के गर्नुहुन्छ? अब त के सोच्नुहुन्छ?
अहिले चाहिँ हामीले अब विद्यालयलाई टोटली खोलेर विद्यालयमा विद्यार्थीको भौतिक उपस्थिति गराएरै कक्षा कोठामा पठन पाठन गर्ने अवस्था छैन र यो अवस्थामा हामीले नेपाल सरकारले हामीलाई सियुजी सिम, पाठशाला सिम भनेर चाहिँ एउटा वैकल्पिक माध्यमबाट शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने भनेर त्यो खालको कार्यक्रम हामीसँग आएको छ र त्यो कार्यक्रमको लागि अहिले सबै विद्यालयहरूले विद्यार्थीहरूको रेकर्ड सङ्कलन गर्ने र त्यो रेकर्ड हामी कहाँ आइसकेपछि हामी उहाँहरूलाई त्यो सियुजी सिमको लागि, त्यो पाठशाला सिमको लागि सिफारिस गर्छौँ।
हजुर।
उहाँहरूले त्यो सिम प्रयोग गरेर अभिभावक, विद्यार्थी र शिक्षक बीचको त्रिकोणात्मक सम्बन्धको आधारमा शिक्षण सिकाइ क्रियाकलापलाई भर्चुअल माध्यमबाट अगाडि बढाउने हाम्रो लक्ष्य छ र यो चाँडै नै हुन्छ। हामीले यो असारको अन्तिमसम्म यो प्रक्रिया अगाडि बढाइसक्छौँ।
तपाईँले भर्चुअल माध्यमको कुरा गरिसक्नुभयो। हामीहरू चाहिँ जति शिक्षित व्यक्तिहरू छन् उहाँहरू चाहिँ भर्चुअल त बुझ्नुहुन्छन् होइन, तर हाम्रो गाउँघरको स्थानीयहरू चाहिँ प्राय अभिभावकहरू धेरै चाहिँ अशिक्षित हुने गरेका छन्। उहाँहरूलाई चाहिँ यो भर्चुअल के हो, यो शब्दमा अलिक स्पष्ट पारिदिनुहुन्छ कि?
अब यो चाहिँ समयको माग हो भर्चुअल चाहिँ। यो चाहिँ अब हामी अहिले कोभिडले ल्याएको नयाँ शब्द, यसमा चाहिँ अब अभिभावकहरूमा त त्यस्तो केही किसिमको जिज्ञासा यो के हो भन्ने त छ, तर पनि यो चाहिँ यसै अहिलेको चाहिँ सबभन्दा उत्तम विधि यही नै भएको हुनाले यो विधिबाट अभिभावक, विद्यार्थी र शिक्षक बीचको चाहिँ हामीले शैक्षिक गतिविधिलाई अगाडि बढ्ने सबैभन्दा उत्तम माध्यम हो। यसलाई हामीले नजाने सिकेर र सिक्नेले जान्नेले सिकाए, अरूलाई सिकाएर पनि यो प्रक्रियालाई हामी जानै पर्छ, यसको दोस्रो विकल्पै छैन। त्यसले गर्दा यो शिक्षण सिकाइको अहिले यो नै एकदम सञ्जीवनी हो भन्न म चाहन्छु।
अब उहाँहरूले के भन्नुहुन्छ भनेदेखि यो भर्चुअल त हामी बुझ्यौँ होइन, तर चाहिँ जब शिक्षकलाई अथवा विद्यार्थीलाई कुनै समस्या आयो होइन, शिक्षकलाई त समस्या नै आउँदैन तत्काल, जुन प्रश्नहरू विद्यार्थीलाई आउँदैन भनेदेखि त्यो प्रश्न त शिक्षकसँग सोध्नु पर्यो होइन।
हजुर,
त्यो यसको भनेको त्यो के भन्छन् मोबाइल मार्फत होइन, मोबाइल मार्फत विद्यार्थीहरूलाई शिक्षकहरूलाई सोध्न सक्छन्। हजुर। अब एउटा कुरा के छ भनेदेखि अब तपाईँ एउटा औरही नगरपालिकाको शिक्षा संयोजक हुनुहुन्छ होइन। अब यो एउटा जानकारी मलाई के दिनुहोस् भनेदेखि यो औरही नगरपालिकामा कतिवटा विद्यालयहरू छन् र त्यो विद्यालयमा कतिवटा चाहिँ कतिजना चाहिँ होइन विद्यार्थीहरू छन्, त्यो रेकर्ड हुन सक्छ कि?
हाम्रो औरही नगरपालिकामा जम्मा 16वटा सामुदायिक विद्यालय छन्।
हजुर।
त्यसमध्ये 4वटा माध्यमिक तहका विद्यालयहरू छन्, जो चाहिँ 2टा 9-12 सञ्चालन भइरहेका र 2टा 9-10 सञ्चालन भएका विद्यालय र अरू बाँकी आधारभूत विद्यालयहरू छन्। त्यो सँगसँगै हामीसँग हाम्रो यस नगरपालिकाको रेकर्ड अनुसार 4वटा सामुदायिक के अरे संस्थागत विद्यालयहरू पनि सञ्चालनमा रहेका छन् र ती सबैमा मिलाएर हाम्रो इमिक्स डाटा 2077 को अनुसार चाहिँ झन्डै 8,000 8,500 विद्यार्थीहरू छन्। मैले ठ्याक्कै त सङ्ख्या भएन, तर 8,500को रेकर्डमा विद्यार्थीहरू छन्।
8,500 विद्यार्थीहरू छन् त्यो औरही नगरपालिकामा मात्रै।
हजुर,
अब के छन् भनेदेखि गत जेठ 15 गते हाम्रो नेपाली सरकारले चाहिँ बाल विकास र कर्मचारी विद्यालय कर्मचारीहरूको तलब वृद्धि गरेको छ 15,000। त्यसबाट चाहिँ 8,000 केन्द्रीयले दिने र बाँकी जति तलब छ 15,000 पुर्याउनको लागि त्यो चाहिँ स्थानीय तहले दिने भनेर भनेको छ। अब यसमा तपाईँको भनाइ के रहेको छ त?
एकदम सही कुरा, एकदम समसामयिक कुरा उठाउनुभयो। यो सबै बाल विकास र विद्यालय कर्मचारीहरूको आवाज यहाँले बोलिदिनु भएकोमा यहाँलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। यो नेपाल सरकारले चाहिँ विद्यालय तहमा अत्यन्त न्यून पारिश्रमिकमा काम गरिरहनुभएका बाल विकास तथा विद्यालय कर्मचारीको तलबको सवालमा जुन एक किसिमको निर्णय गरेको छ, बजेट वक्तव्य जुनबाट आएको छ, त्यसबाट हामीले थाहा पाए अनुसार चाहिँ अब सुरु सुरुको बुझाइ थियो चाहिँ यो बाल विकासका जुन शाखाहरू छन् उहाँहरूको तलब 15,000 नै हो, यो सङ्घले नै बेहोर्छ भन्ने कुरा बुझाइ थियो। तर पछाडि बुझ्दै जाँदाखेरि अहिले चाहिँ होइन, 8,000 मात्रै सङ्घले बेहोर्ने र बाँकी अरू बाँकी 7,000 चाहिँ स्थानीय तहले बेहोर्ने भन्ने कुरा आइसकेपछि यो कुरा हामीले अब अहिले हाम्रो परिषद हुँदैछ, त्यसमा पनि मैले मेरो टेबलबाट यो कुरालाई त्यो उसमा दर्ता गराइसकेको छु। र त्यो अब अन्तिम चाहिँ अब यो जनप्रतिनिधि र त्यो हाउसले नै कुरा फाइनल गर्ने भएको हुनाले मैले मेरो तर्फबाट सम्पूर्ण यो विद्यालय कर्मचारी बाल विकासका कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको पिरमार्का लामो समयदेखि त्यसमा काम गर्दै आउनु भएको छ, उहाँहरूको लागि मैले यो आफैले यो कुरा यो टेबलबाट लगाएको छु। अन्तिम फाइनल यही नै हुन्छ भनेर चाहिँ अब यो निर्णय नगर्नेसम्म पर्खिनै पर्ने हुन्छ यो विषयमा चाहिँ। तर यो कुरामा म आफै पनि प्रतिबद्ध छु, लागेको छु। हाम्रो स्थानीय तहले भए थपेर भए पनि बाल विकास र विद्यालय कर्मचारीको तलब 15,000 न्यूनतम तलब त्यति पुर्याउनुपर्छ भन्ने कुरामा म लागि परेको छु।
यस विषयमा तपाईँले औरही नगरपालिकाको मेयर, उपमेयर अथवा जनप्रतिनिधिहरूसँग यसो बसेर छलफल गर्नुभएको छ कि छैन?
यो कुरामा एकचोटि मेयर साहबसँग थोरै अनौपचारिक छलफल भएको छ, फर्मल खालको छलफल भएको छैन र यो चाहिँ गृह कार्य चलिरहेको हुनाले केही न केही लाग्छ सम्बोधन हुन्छ यसमा। अब नेपाल सरकारले, सङ्घीय सरकारले यो खालको चाहिँ बजेट घोषणा गरिसकेपछि हामीले पनि यो स्थानीय तहबाट केही न केही सम्बोधन गर्नुपर्छ भनेर यसको गृह कार्य चलेको छ र यो 10 गते, आज 8 गते भए पनि आज र भोलिमा नै यसको निकास आउँछ भन्ने मैले सोचेको छु र मलाई लाग्छ केही न केही अब 15,000 पुर्याउने हाम्रो लक्ष्य हो, त्यहाँसम्म पनि सहमति हुन सकेन भने केही न केही भए पनि बाल विकास र विद्यालय कर्मचारीको तलबको सवाल छ, जो पारिश्रमिकको सवाल छ, त्यसमा सम्बोधन हुन्छ भन्ने मैले विश्वास लिएको छु।
कार्यक्रमको अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो शिक्षक र अभिभावकहरूलाई विद्यार्थी सहित?
म यो तपाईँको रूपान्तरण एफएमले आज जुन खालको एउटा यो आफ्नो यो हाम्रो यस औरही नगरपालिकाको विषयमा शैक्षिक गतिविधिको जुन एक किसिमको हाम्रो तर्फबाट कुरा राख्ने मौका दिनुभयो, सर्वप्रथम तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु। अहिले यो कोभिडको विषम परिस्थितिमा छौँ हामी। यो विषम परिस्थितिमा हामीले अहिले नेपाल सरकार प्लस स्थानीय सरकार सबैको संयुक्त प्रयासबाट चाहिँ विद्यार्थी भर्ना अभियान सञ्चालन हुँदैछ। यो विद्यार्थी भर्ना अभियानमा यहाँहरू सबैले भौतिक उपस्थितिमा नभएर अभिभावकज्यूहरूले, विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आफ्नो फोनको माध्यमबाट, इन्टरनेट वा इमेलको माध्यमबाट सरलाई जानकारी गराएर भए पनि विद्यालयमा आफ्नो नाम दर्ज गराउँ। कोही पनि विद्यार्थी विद्यालयमा भर्ना हुनबाट वञ्चित नहौँ र सबै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अब विद्यालय पाठ्यपुस्तक जाने क्रम छ र पाठ्यपुस्तक लिएर आफ्नो चाहिँ नबुझेका कुराहरू शिक्षकसँग निरन्तर रूपमा अन्तर्क्रिया गर्ने, फोनबाटैबाट पनि आफ्नो जिज्ञासा मेटाउने र आफ्नो सिकाइलाई निरन्तर रूपमा अगाडि बढाउनको लागि सधैँ प्रेरित भइरहनको लागि विद्यार्थी भाइ बहिनीलाई आग्रह गर्छु र त्यो खालको वातावरण तयार गरिदिनु हुनको लागि समस्त अभिभावकजीहरूमा म एकदम यो मेरो शाखाबाट, यो औरही नगरपालिका शाखाबाट हार्दिक अपिल गर्न चाहन्छु।
हस् त सर, धन्यवाद तपाईँ एउटा अमूल्य समय दिनुभएकोमा।
हस्, यहाँलाई पनि धन्यवाद। हाम्रो कुरा राख्ने, अभिभावकसम्म पुर्याउने, विद्यार्थीको माझमा पुर्याउनको लागि यहाँले एउटा अवसर दिनुभयो। यहाँहरूको लागि मुरी मुरी यो औरही नगरपालिका र शिक्षा शाखातर्फबाट विशेष धन्यवाद टक्राउन चाहन्छु। हस्, धन्यवाद।